उहाँकै टाउको, उहाँकै कर्मचारीको टाउको हेर्नु पर्यो नि त। फेरि हराभरा हुन्छ केस भन्ने कुरा त विश्वासै गर्न सकिँदैन, त्यो साइन्टिफिकै छैन नि त, हैन। सेल सेलमा पुर्यायो भने त्यो कुरालाई विश्वास गर्न सकिन्छ, तर बाहिरबाट चाहिँ हामीले लेपेर बाहिरबाट हामीले घसेर चाहिँ त्यो तन्तुसम्म पुग्दैन अथवा झुटको खेती गर्न हुँदैन भन्न खोजेको। हामीले उहाँहरूको खैरो खनेको अथवा उहाँको विरोध पनि होइन। उहाँले, मैले अघि भने, उहाँहरूले लगाएर हुने हो भने त अब यो संसारमा हामीलाई समस्या के पर्यो र? कुनै समस्या भएन नि। तेलै लगाएर चाहिँ तपाईँको हरेक साइन्टिफिक नभएका चिजहरूलाई हामीले चाहिँ कसरी विश्वास गर्ने? साइन्टिफिकली भन्नु पर्यो। जबसम्म हाम्रो शरीरले त्यतिखेर मात्रै तपाईँ एब्जर्भ गर्छ, जतिखेर हामीले मुखबाट खाएर बाहिरबाट लेपन गरेर बाहिरबाट घसेर चाहिँ त्यो कहिले पनि हाम्रो शरीरको जुन अङ्गहरूले जुन छ नि तान्दैन। हामीले जब मुखबाट खाइसके पछाडि मात्रै त्यो शरीरको अङ्गले त्यहाँ त्यहाँ पुर्यायो, तन्तुहरूमा पुर्यायो।
दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ दुर्गा समाल। अहिले सामाजिक सञ्जालमा यत्रतत्र चाहिँ एकदम छाइरहेको अवस्था छ। हिजो मात्रै यो एभरेस्ट होटलमा पनि श्रीकेश तेलका चाहिँ सञ्चालकहरूले चाहिँ हिजो मात्रै प्रेस मिट गरिएको छ। त्यहाँनिर धेरै चर्को आवाज आइरहेको छ। सर, तपाईँको पनि यति राम्रो कपाल छ, के तपाईँ श्रीकेश तेल युज गर्नुहुन्छ?
नेभर, मैले कहिले पनि श्रीकेश तेल युज गरेको छैन। यो चाहिँ के भन्दाखेरि एउटा हेरिडिटी क्यारेक्टर पनि हो है। यो तेल सेल लगाएर हामीले फेरि पनि कपाल उमार्ने भन्ने कुराहरू चाहिँ अब धेरै धेरै चाहिँ तपाईँको ठुल्ठुला हिरोहरूले पनि कहिले पनि गरेनन् त्यस्तो, होइन। अब तेलै लगाएर हुने हो भने त अब यो संसारमा हामीलाई समस्या के पर्यो र? कुनै समस्या भएन नि। तेलै लगाएर चाहिँ तपाईँको हरेक चिज चाहिँ तपाईँको अब उमार्ने भएदेखि, त्यसकारण यो प्रुफ र प्रमाण नभएका चिजहरूमा यो विज्ञापनकै भरमा, मान्छेले बोलेकै भरमा यो कुराहरू विश्वास गर्न सकिँदैन।
अब हिजो मात्रै उहाँहरूले एकदम राम्रो कुरा गर्नुभएको थियो कि उहाँहरूले 32वटा चाहिँ जडीबुटी ठाउँ ठाउँबाट सङ्कलन गरेर ल्याएर प्रशोधित गरेर त्यसपछि आएर आयुर्वेदिक गरेर सबै गरेर चाहिँ त्यहाँनिर के गरेको छ कि गभर्मेन्टलाई पनि ट्याक्स तिरेर धेरै व्यक्तिहरूलाई रोजगारी दिएर श्रीकेश तेलले चाहिँ धेरै राम्रो काम गरिरहेको छ नेपालमा। तर तपाईँ भन्नुहुन्छ वाहियात हुनुहुन्छ, यसले केही गर्दैन भन्नुहुन्छ, तपाईँले यसरी भन्नु मिल्छ र सर यसलाई?
होइन, त्यो त उहाँहरूको होइन, उहाँहरूले प्रयास गरेको हो। उहाँहरूले जुन प्रुफ गरेपछि मात्रै हामीले विश्वास गर्ने। अहिले उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ, प्रयास गर्न त पाइयो नि त, प्रयास गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि अहिले प्रयासमै छ। अब ट्राई गर्दा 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 भएछ भने हामीले त्यतिखेर विश्वास गरौँ, तर यतिखेर विश्वास गर्न सकिँदैन।
सर यत्रा ठुल्ठुला अब जस्तै अनोभा स्किन छ, त्यसपछि आएर डर्माडेन्टहरू छन्, धेरै जस्तो डर्माडेन्टहरू होइन हेयर ट्रान्सप्लान्टको लागि बसिरहेकाहरू छन् होइन, अनि त्यसपछि कस्मोलोजीहरू छ होइन। यिनीहरूले त हेयर ट्रान्सप्लान्ट गर्नुपर्छ, कुनै पनि तेल लगाएर चाहिँ कपाल उम्रिँदैन भन्ने कुरा एकतिर छ भने अब यहाँ श्रीकेशको चाहिँ के आएको छ भने श्रीकेशले चाहिँ तपाईँहरूले बाल्डनेस जुन चाहिँ एलोपेसीबाट चाहिँ कपाल झर्ने समस्या छ, त्यो समस्यालाई चाहिँ हामीले निर्मूल गर्छौँ र त्यसले चाहिँ के गर्छ कपालहरू चाहिँ नङ्गा र टक्लुले एउटा टक्लु थाप्लोमा पनि चाहिँ केस उमार्छौँ भन्ने कुरा आइरहेको छ।
ठिक छ नि त, उहाँहरूले प्रयास गर्दै रहनु होला। भोलि गएर तपाईँको तेलले साँच्चै नै उमारेछ भने त्यतिखेर हामी विश्वास गरौँ, होइन भने त लाखौँ लाख चाहिँ तपाईँको यो केस उमार्नको निम्ति पनि सेलिब्रेटीहरूले पनि गरेका छन्, यहाँ दुनियाँ मान्छेहरू छन् होइन, लाखौँ रुपियाँ खर्च गरेका छन्। यो 1000 1200 1500को कुरा होइन नि त, लाखौँ रुपियाँ चाहिँ खर्च गरिरहेछन्।
अब यहाँ त तपाईँको रोजमेरी भन्ने छ, जुन ज्यास्मिनको oil, jasmine oil, rosemary oil, त्यसपछि आएर तेजपत्ता, तपाईँको आएर लालगेडी होइन, यिनीहरूले चाहिँ के त्यो कपालको लागि पोषण दिन्छ, कपाल चाहिँ एकदम राम्रो उमार्छ, कपाल चाहिँ लङ लास्टिङ बनाउँछ, बाक्लो बनाउँछ, कालो बनाउँछ भन्नु भएको छ।
त्यस्तो होइन,
तपाईँको नि त्यो कपाल खास गरी त्यही लगाएर यस्तो राम्रो बनाउनु भएको कि?
त्यो बाहिरबाट कुनै पनि चिज भनौँ न, हामीलाई बाहिरबाट लेपन गरेर बाहिरबाट घसेर चाहिँ त्यो कहिले पनि हाम्रो शरीरको जुन अङ्गहरूले जुन छ नि तान्दैन। हामीले जब मुखबाट खाइसके पछाडि मात्रै त्यो शरीरको अङ्गले त्यहाँ त्यहाँ पुर्यायो, तन्तुहरूमा पुर्यायो होइन, सेल सेलमा पुर्यायो भने त्यो कुरालाई विश्वास गर्न सकिन्छ। तर बाहिरबाट चाहिँ हामीले लेपेर बाहिरबाट हामीले घसेर चाहिँ त्यो तन्तुसम्म पुग्दैन, अथवा त्यो चाहिँ तपाईँको त्यो के अरे त्यो हरेक हाम्रो शरीरको भनौँ न विभिन्न भाग पुग्दैन। कसरी पुग्छ तपाईँको? अब बाहिरबाट लेपेर हाम्रो यो केशको जरामा पुग्छ त? जरालाई कहीँ चाहिँ बाहिरबाट पानी हाले जस्तो हो होइन, जमिनमा रोपिएका होइन,
यहाँ त अब एउटा कुरा छ नि, हामीले विरोध गर्नुभन्दा नि अब यत्रो नेपालमा अब नेपालका जडीबुटीहरू एकदम राम्रो प्रशोधित गरिएको छ, नेपालमा धेरै व्यक्तिहरूले काम पाइरहेको छन् होइन, धेरैका छोरछोरीहरूको चुलो आगो बलिरहेको छ घरमा।
पोजिटिभ
अनि त्यसपछि आएर तपाईँको आफ्नै नेपाली प्रडक्ट यसलाई चाहिँ त उहाँहरूले विश्वव्यापी रूपमा लिएर जान खोज्दै हुनुहुन्छ। तर पनि मान्छेहरूलाई किन यो टाउको दुखाइ, तपाईँहरू जस्तो अभियन्ताहरूलाई चाहिँ किन टाउको दुखाइ हो?
टाउको दुखाइ, यो झुटको खेती गर्न हुँदैन भन्न खोजेको।
यो
हामीले उहाँहरूको खैरो खनेको अथवा उहाँको विरोध पनि होइन। उहाँले, मैले अघि भने, उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ क्या, प्रयास मात्रै हो। त्यो प्रयासकै क्रममा त हामीले विश्वास गर्न सक्दैनौँ नि त।
प्रयास गर्नको निम्ति पनि पहिलो बजारमा ल्याएर तपाईँको प्याथोलोजीहरूलाई युज गर्ने हो कि होइन, त्यसको लागि त प्रशोधित गर्नको ल्याब टेस्ट गर्ने हो कि होइन, त्यसको लागि इन्टरनेसनल ल्याब टेस्ट गर्न जानुपर्ने हो कि सिधै मान्छेको टाउकोमा लगाउनु पर्ने हो त?
त्यही त मैले भन्न खोजेको के भने अब यो बाहिरबाट लेपन गरेर बाहिरबाट घसेर चाहिँ हाम्रो यो केशको जुन फेदमा पुग्छ अथवा केशले त्यसलाई चाहिँ अब्जर्भ गर्छ, लिन्छ र चाहिँ फेरि हराभरा हुन्छ केश भन्ने कुरा त विश्वासै गर्न सकिँदैन। त्यो साइन्टिफिकै छैन नि त। साइन्टिफिक नभएका चिजहरूलाई हामीले चाहिँ कसरी विश्वास गर्ने? साइन्टिफिकली भन्नु पर्यो। जबसम्म हाम्रो शरीरले त्यतिखेर मात्रै तपाईँ एब्जर्ब गर्छ, जतिखेर हामीले मुखबाट खाएर आन्द्राले एब्जर्ब गरिसके पछाडि त्यसले चाहिँ तपाईँको रगत रगतमा पुर्याउँछ। अनि त्यो रगतमा पुगिसके पछाडि कहाँ जान्छ त भन्दाखेरि रगत चाहिँ तपाईँको हाम्रो शरीरको विभिन्न भागमा पुग्छ र चाहिँ त्यो चाहिँ सेलसम्म पुग्छ। हाम्रो शरीरको सेलसम्म पुगेपछि त्यो सेलबाट चाहिँ हाम्रो चाहिँ केशको जुन छ त्यो के भन्दाखेरि त्यो जराले चाहिँ लिने हो। यो बाहिरबाट चाहिँ हाल्ने बित्तिकै त्यो पानी जस्तो होइन नि, यो त तपाईँको यो जमिनमा रोपेर माथिबाट हामी पानी हाल्दाखेरि जमिनबाट चाहिँ यो रुख बोट बिरुवाले चाहिँ लिन्छ, पानी लिन्छ, त्यस्तो होइन यो। यो त्यस्तै हो भने त तपाईँको यहाँ सारा मान्छेले किन दुःख पाउने?
अब यहाँ त तपाईँको ब्रान्डिङ गरिएको छ, एकदम ब्रान्डिङ पनि राम्रो लेबलिङ गरेको छ। यो तेलले चाहिँ अब कतिले यो प्राइस पनि महँगो हो भनिरहेको छ होइन। उहाँहरूले भनेको रोजमेरी ओइल चाहिँ हाम्रो नेपालमा उत्पादन होइन कि उहाँहरूले चाहिँ बाहिर गएर उत्पादन गरेर ल्याएर त्यसलाई चाहिँ प्रडक्ट गरेर बजार बजारमा तपाईँको पुर्याइरहेको अवस्था छ।
होइन, हाम्रो बुझाइ कस्तो छ भने बाहिरबाट ल्याएका चिजहरू चाहिँ सबै चिज ठिक छन् भन्ने खालको छ क्या। हामी नेपाली भाषा होइन विदेशी भाषा बोल्ने बित्तिकै त्यो राम्रो, विदेशबाट चाहिँ ल्याएका सामानहरू सबै राम्रो, विदेशबाट यस्तो ल्याएको उस्तो ल्याएको यो चाहिँ राम्रो, यो चाहिँ त्यस्तो होइन। त्यसले काम गर्छ कि गर्दैन, त्यो साइन्टिफिक छ कि छैन, प्रमुख कुरा त्यो हो। साइन्टिफिकली त्यो कुरालाई जोडेर भन्न सक्यो र उसले आफूले प्रुफ गरेर देखायो भने चाहिँ अनि मात्रै हामीले विश्वास गर्न सक्छौँ। पहिले त उहाँकै टाउको हेर्नु पर्यो होइन, पहिले त उहाँकै टाउको, उहाँकै कर्मचारीको टाउको हेर्नु पर्यो नि त।
तर मान्छेहरूले देख्दाखेरि उहाँहरूको टाउको हिजो पनि यही प्रश्न उठेको थियो कि टाउकोमा चाहिँ तपाईँको श्रीकेश लगाएको तपाईँको तेल लगाउनु भएको छ,
श्रीकेश तेल लगाएको हो कि उहाँले चाहिँ हेयर ट्रान्सप्लान्ट गरेर चाहिँ हराभरा बनाएर चाहिँ मेरो पनि यस्तो भएको हो भनेर। अब यो अहिले मेरो जुन छ नि यो मेरो केस भनेको यो नेचुरल हो है, नेचुरल हो। किन त भन्दाखेरि अब म अलिकति हेल्दी छु, हेल्दी भएको कारणले गर्दाखेरि त्यो जुन मेरो सेल अझै पनि चाहिँ एक्टिभ छ, त्यसकारण यो नझरेको हो होइन। नभए मेरो उमेरको मान्छेहरूको पुरै सबै पुरै झरिसकेको छ।
तपाईँको केस त एकदम राम्रो छ, तपाईँ पनि भित्रभित्र चाहिँ श्रीकेश तेल लगाउनुहुन्छ?
श्रीकेश तेल होइन यो म नेचुरली म यो पानी खान्छु, हेर्नुहोस्, पानी खान्छु, यहाँबाट खाने हो यसरी, र चाहिँ आन्द्राले लिन्छ। त्यो आन्द्राले कहाँ पुर्याउँछ भन्दाखेरि ब्लड हुँदै त्यो सेलसम्म
यो यसको तपाईँको यसको मतलब भन्नु खोजेको श्रीकेश तेल चाहिँ अब खानु पर्यो, पकाएर खानु पर्यो भन्न खोज्नु भएको कि?
होइन। त्यो श्रीकेश तेल त्यो भनेको बाहिरबाट लेपन गर्ने हो नि त श्रीकेश त। खाने भनेको त हामीले नेचुरल फुडहरू खानु पर्यो, हेल्दी शरीर बनाउनु पर्यो। हेल्दी शरीर भएपछि चाहिँ हेल्दी भएर आउने हो सबै कुराहरू। अनि बाहिरबाट लेपन गर्ने बित्तिकै हामी चाहिँ तपाईँको कहाँ चाहिँ कीटाणु ऊ छ अथवा कहाँ सेल मरिरहेको छ, त्यो सेललाई जगाउनेतिर चाहिँ छैनौँ होइन। बाहिरबाट चाहिँ त्यो सेल कसरी मऱ्यो त? सेललाई जगाउने काम गर्नु पर्यो, सेललाई चाहिँ एक्टिभ गराउने काम गर्नु पर्यो। त्यो सेल चाहिँ कसरी एक्टिभ हुन्छ भन्नेतिर जानु पर्यो। अनि त्यो सेल एक्टिभ गराउनुको लागि हामीले खानु परेन, त्यो खाएर त्यो आन्द्राले सबै चिज चाहिँ तपाईँको लिनु पर्यो, शरीरले लिनु पर्यो। शरीर लिएर चाहिँ हाम्रो तन्तुसम्म पुर्याउनु पर्यो। यो त हरेक चिज तन्तुसँग रिलेटेड छ नि त।
होइन, तन्तुसँग रिलेटेड भएपछि त्यो तन्तुमा चाहिँ पौष्टिक कुराहरू पुगेपछि अनि त्यो केशको जराले लिने हो। लिन सक्यो भने उम्रियो, नभए भने कसरी उम्रिन्छ?
यहाँ यस्तै कुरा आइरहेको छ।
प्रमाणित गर्नु पर्यो नि।
अब उहाँहरूले प्रडक्ट गरेको सामान जुन श्रीकेश तेल नेपालमा चाहिँ धेरै ठाउँमा बिक्री हुन्छ होइन। कति मिडियाकर्मीहरूले पनि अब के भन्छ, श्रीकेश चाहिँ एकदम राम्रो तेल हो भन्नेहरू पनि छन् यहाँनिर होइन। श्रीकेशहरू अब एउटा श्रीकेशको चाहिँ अब म पनि एउटा पहिला लगाउँथेँ, किनभने कपाल आउँछ भन्ने लागेर त मान्छेले अब किन खर्च गर्नु, किन ट्रान्सप्लान्ट गर्नु, ट्रान्सप्लान्ट गर्न महँगो छ, पर ग्राफ्ट 30 रुपिस लिन्छ, 25 रुपिस लिन्छ होइन। तर श्रीकेश तेल लगाइसकेपछि तपाईँको 3000ले 6 महिना पुगेर कपाल उम्रिन्छ भन्यो भने त यो अन्धविश्वास गरेर एउटा मान्छेलाई चाहिँ लुटतन्त्र रचेको भन्ने कति पनि आरोप आइरहेको छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ त?
यहाँ हो नेपालमा क्रिप्टो करेन्सी भन्नेहरू आउँछन्। यहाँ चाहिँ तपाईँको के त भन्दाखेरि अरू थुप्रै खालको कम्पनीहरू आउँछन् क्या, अनलाइन बिजनेस भन्छन्, के भन्छन्, कसो भन्छन्, पैसा लुड्याउँछन् अनि फरार भइदिन्छन्। अनि मान्छेको 1 लाख, 1.5 लाख, 2 लाख चाहिँ तपाईँको खल्तीमा हालेर हिँडिदिन्छन् होइन। अब कम्पनी पनि कल्याप्स हुन्छ। अनि यो खालको ढाँटतन्त्र पनि छ। त्यसकारण अब अहिले यो यसको आधिकारिकता के हो, यसको साइन्टिफिकली के हो, त्यो साइन्टिफिकली भन्न सक्नु पर्यो है। किनभने हामी साइन्सलाई विश्वास गर्छौँ क्या अहिलेसम्म। कुरो बुझ्नु भएन? कसैले झारफुक गरेकै आधारमा बाहिरबाट
अघि तपाईँले भन्नुहुन्छ साइन्सलाई विश्वास गर्ने भन्नुभयो, त्यो अब त्यहाँनिर जुन अब यसको एमडी हुनुहुन्छ, श्रीकेश तेलका एमडी हुनुहुन्छ, एमडीदेखि लिएर तपाईँको त्यहाँ सब्सटिट्युटमा बसेकाहरू, वरपर बसेकाहरूको भयो, अनि जस्तो एङ्करिङ गर्नेहरूको पनि अब तेल युज गरिएको छ, तर बाल्डनेस उनीहरूको कपाल चाहिँ तग्लो छ, कानसम्म पुगेका छ, डक्टरको पनि कानसम्म पुगेको छ। तर हिजो डक्टरले के भन्नुभयो भने चाहिँ प्रिभेन्सन चाहिँ गर्न सकिन्छ, तर उमार्ने भन्ने चाहिँ हुँदैन, हामीले ट्रान्सप्लान्टमा पनि रिफर गर्न सक्छौँ, त्यो चाहिँ कन्डिसन अनुसार गर्छौँ भनेर हिजो कभर गर्नुभयो। अब कति कुराहरू चाहिँ पत्रकार मिडियाकर्मीहरूको पनि कुराहरूलाई लिएर आउँदाखेरि जनसमुदायमा आएका प्रश्नको उत्तरहरू माग्दाखेरि उहाँहरूले दिनलाई साइन्टिफिक तरिकाले दिन सक्नु भएन भन्ने गुनासो आइरहेको छ। तपाईँले पनि इन्टरभ्यू हेर्नुभयो होला, तपाईँले त्यसलाई कसरी निहाल्नु भएको छ?
सुन्नुहोस्, अहिलेसम्म के भन्दाखेरि यो प्रकृतिको नियमलाई नि ओभरटेक गरेर कुनै पनि चिज अहिलेसम्म गएको छैन। तपाईँको कलेजो बिग्रिन्छ, कलेजोलाई चाहिँ अर्काको चाहिँ ट्रान्सप्लान्ट गरेर त्यसै उमार्नु नि त, त्यसैलाई उमार्ने ल चाहिँ तपाईँको उमार त भएन। अब हेर्नुहोस् अहिले जुन केसको ट्रान्सप्लान्ट छ योदेखि अब अमेरिका जस्तो ठाउँमा त तपाईँ त्यहाँदेखि बाहेक छैन। अमेरिका रसियाले ड्रोन उडाइसक्यो, तपाईँको हावामा उड्ने चिज बनाइसक्यो, उनीहरू कति साइन्टिफिक होला। अब त्यस्तो देशले त तपाईँको बनाउन सकेको छैन। हामीले यहाँ चाहिँ तपाईँको यताउति झारहरू चाहिँ तपाईँको त्यो उहाँहरूको कोसिस चाहिँ हो है, मैले भन्दैछु फेरि कोसिस हो, कोसिस चाहिँ गरिरहनु भएको छ, तर हो भन्ने चाहिँ म विश्वासै गर्दिनँ अहिले पनि। अब हो भने त गर्दा भयो नि त।
कोसिस गर्दाखेरि पनि त तपाईँको अब कोसिस गर्दाखेरि पनि उहाँहरूले त राम्रै उपलब्धि गराइरहनु भएको छ होइन, राम्रै उपलब्धि गराइरहनु भएको छ। किनभने कतिले त जागिर पाइरहेका छन्, कतिवटा ठाउँमा चाहिँ जडीबुटीहरू खोज्नेहरू उनीहरूले जागिर पाइरहेका छन्, कतिको चुलो बलिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
दुई चारजना मान्छेहरूले अहिले जागिर पाएका छन्, किन भन्दाखेरि कोसिसमै केही मान्छे त विश्वासको आधारमा हुन्छ कि भनेर त जोडिएको छ नि त। त्यही हुन्छ कि भन्ने आधारमा उनीहरू जोडिएर अहिले चाहिँ तपाईँको कर्मचारी पनि एक दुईजना खटिएका होलान्। तर चाहिँ तपाईँको यो जुन पर्मानेन्टली यो केस उमार्ने भन्ने कुराहरू आइराखेको छ, यो कुरामा त साइन्टिफिकली भन्नु पऱ्यो। मैले भने नि अघि हामीले चाहिँ तपाईँको खाना खाइसके पछाडि हाम्रो शरीरलाई चाहिने उर्वर चिजहरू भनेको हामीले खाने नै हो है। अब पानीको मात्रा पुगेन, हामीलाई चाहिँ पोषण तत्त्व पुगेन भने डक्टरले त सुई हानेर चाहिँ तपाईँको त्यही नसाबाट चाहिँ पठाउँछ, कुरो बुझ्नु भएन, नसाबाट पठाउँछ, नसाबाट चाहिँ तपाईँको रगतमा पुग्छ, रगतबाट चाहिँ सबै शरीरतिर फैलिने हो होइन। हरेक तन्तु तन्तुमा पुग्ने हो। हाम्रो शरीरको अङ्गहरू कुन कुन अङ्गलाई चाहिँ के के चाहिन्छ त्यहीँबाट लिन्छ उनीहरूले होइन, आफ्नो आफ्नो तरिकाले लिन्छ। अब भने पछाडि हाम्रो यो केस उमार्ने कुरा भनेको केस उम्रिने भन्ने कुराहरू चाहिँ यो केसको चाहिँ तपाईँको त्यो जरासम्म पुग्नको निम्ति त त्यो तन्तुसम्म पुग्नु पऱ्यो क्या। त्यो जरा जुन ठाउँ छ त्यहाँ तन्तु पुग्नु पऱ्यो। र चाहिँ अब यसको फङ्सन कस्तो छ त, कसरी लिन्छ त होइन, त्यो पोषण तत्त्व भएर ऊ एक्टिभ भयो भने चाहिँ तपाईँको आउँछ, होइन भने आउन सक्दैन। अब ट्रान्सप्लान्ट गर्दा पनि त तपाईँको यही शरीरबाटै लिएर चाहिँ माथि रोप्ने हो होइन, अर्को बाहिरबाट ल्याएर रोपिएको पनि होइन, अथवा चाहिँ तपाईँको कुनै दबाई दिएर चाहिँ त्यहाँ उमारेको पनि होइन। त्यस्तो हो भने त तपाईँको फेरि कुरै संसार अर्को हुन्छ।
यस्तो हुँदैन संसार है। त्यस्तो हो भने उहाँहरूले भने जस्तो चाहिँ केसमा चाहिँ तपाईँको तेल लगाएर चाहिँ हुने हो भने नि यो संसार यस्तो हुँदैन, अर्कै हुन्छ।
भनेपछि श्रीकेश तेलले चाहिँ भ्रम फैलाएको हो, यो चाहिँ एकदम फ्रड हो भन्नुहुन्छ तपाईँ?
भ्रमै होइन। अहिले त तपाईँको हामी प्रयास चाहिँ गर्दैछौँ भन्नु न, प्रयास गर्दैछौँ, अलिअलि हुन हुन खोजेको छ, अब हुन्छ कि हुँदैन हेर्दै जानुहोस्, प्रयोग गर्दै जानुहोस् भन्नुहोस्, तर हो भनेर यसरी ठोक्का गर्ने बित्तिकै त फेरि समस्या आउँछ।
सर हामी अब अन्त्य अन्त्यमा छौँ। जति पनि श्रीकेश तेल लाउने जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
म उहाँहरूलाई के सल्लाह दिन्छु भने अब बजारमा धेरै खालका होहल्लाहरू हुन्छन्, त्यो होहल्लाको पछाडि नलागौँ होइन। होइन कोसिसै गर्नु मन छ भने त कोसिस गर्नुहोस्, कोसिसै नगर्नुहोस् है भनेर त हामी भन्दैनौँ, कोसिस गर्नुहोस्। तर चाहिँ तपाईँको अब ब्लाइन्डली सपोर्ट गरेर ब्लाइन्डली हो उहाँले भनेको कुरालाई 100% विश्वास गरेर चाहिँ हुन्छ भनेर गरिराख्नु भयो भने चाहिँ कुनै न कुनै बेला तपाईँहरू ठगिन सक्नुहुन्छ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।